भावेश चाहिँ शुभ ग्रहसँग गएर बसेको छ भने त्यसको भावमा पनि राम्रो फल प्राप्त हुन्छ अथवा भावेश मजबुत हुन्छ। तपाईँ यो कुण्डलीमा उदाहरण हेर्न सक्नुहुन्छ। अब यहाँनिर 3 नम्बरको राशि छ, यो भनेको मिथुन हो। मिथुनको स्वामी बुध हुन्छ। अब बुध चाहिँ यहाँनिर शुक्रसँग गएर बसेको छ भनेपछि शुक्र शुभ ग्रह हो। शुक्र नैसर्गिक रूपमा त शुभ हुँदै हो, तत्कालिक रूपमा पनि यहाँ त्रिकोणको स्वामी, दुईको स्वामी शुक्र हो, वृषको स्वामी। भनेपछि शुक्रसँग गएर बसेको कारणले गर्दा यहाँनिर बुध पनि मजबुत भएको छ। भनेपछि शुक्रसँग बसेको कारणले गर्दा बुधले राम्रो फल दिने हो। हुन त बुध यहाँ स्वयं आफ्नो भावमा अथवा उच्चमा बसेको कारणले गर्दा पनि बुधको फल राम्रो हुन्छ, तर यहाँ शुक्रसँग शुभ ग्रहसँग बसेको कारणले गर्दा यसको मजबुती अझै बढ्यो। यसरी कुनै पनि भावको स्वामी चाहिँ शुभ ग्रहसँग गएर बस्छ भने त्यसले पनि त्यसको मजबुती बढाउँछ अथवा भावेशको मजबुती बढेर जान्छ।